नमस्कार अनि स्वागत छ कार्यक्रम रूपान्तरणमा। म मिलन श्रेष्ठको समाज रूपान्तरणका लागि प्रेरणादायी कथाहरू कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। महाकवि देवकोटाका अनुसार मानिसको आँसु मानिसले पुछ्नु सबैको धर्म हो। यस्तै सोच अनुसार आफ्नो जीवन असहाय बालबालिकाहरूको शिक्षाको निमित्त खर्चिने व्यक्ति तथा संस्था र उनीहरूले भूकम्प पश्चात विभिन्न विद्यालयहरूमा गरिरहेको कार्यक्रमको विषयलाई आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। वैशाख 12 गतेको प्राकृतिक महाविपदले मुलुकलाई स्तब्ध बनायो। ठूलो संख्यामा मानवीय अनि भौतिक क्षति बेहोर्नु पर्यो। धेरै विद्यालयका संरचना नष्ट भए अनि धेरै विद्यार्थी विद्यालय विहीन। यस्तै विद्यालय विहीन भएका बालबालिकाहरूको निमित्त अस्थायी विद्यालय बनाउँदै गरेको एक संस्था हो नगरहोप नेपाल। यसै संस्थाको उद्देश्य र संस्थापनको विषयमा नगरहोप नेपालका संस्थापक डक यसो भन्छन्।
नगरहोप नेपालको मेन काम हामी पहिलेदेखि विद्यार्थीलाई सहयोग दियो, बोर्डिङ स्कुलमा, सरकारी स्कुलमा। अहिले 240 जना विद्यार्थी सहयोग दिँदैछन्। काठमाडौँ टेकु, कालीमाटीमा, भक्तपुरमा, नागरकोटमा।
आयरल्यान्डका नागरिक उनी लामो समयको नेपाल बसाएपछि नेपालमा उनले देखेको वर्गीय अन्तर र शिक्षाको क्षेत्रमा अवसरका विषयमा उनी यसो बताउँछन्।
नेपाल स्पेसली बारम्बार त्यति बारम्बार छैन। We say हाम्रो देशमा the rich get richer, या धेरै दानी मान्छे पनि छ, उनीहरूको चान्स धेरै आउँछ, अनि सानो मान्छे यति चान्स आउँछ। गरिब मान्छेहरू it's difficult for people to get higher, to do well, to get a good education. Education is a big thing. सुरुदेखि 3-4 वर्षदेखि स्कुलमा हाल्ने, राम्रो पढ्ने, रेगुलर स्कुल जाने। We've met many people, सहरमा पनि गाउँमा पनि 6-7 वर्ष मात्रै स्कुलमा हाल्छ, ढिलो भयो, अनि सधैँ ढिलो, एसएलसी ढिलो, एसएलसी गर्दैन, 13-14 वर्षमा स्कुल छोड्छ। And there's no support, फ्यामिलीको सपोर्ट छैन, गभर्मेन्टको सपोर्ट छैन। यहाँ चाइल्ड वर्कर धेरै छ, सबै चिया पसलमा 10 वर्षको केटा काम गर्छ, स्कुल छोड्यो। अब हाम्रो फोकस पनि त्यस्तो बच्चाहरू पनि त्यस्तो गरिब ठाउँ, गरिब मान्छेहरू, अन्डर डेभलप्ड रिजन।
भूकम्पपछि नगरहोप नेपालले सञ्चालन गरेको कार्यक्रम र हाल सीता पाइला स्थित विद्यालयमा भइरहेको कार्यको विषयमा उनी यसरी प्रस्ट्याउँछन्।
अहिले यो भूकम्पपछि अरू कार्यक्रम छ, अहिले विदेशमा अलिकति पैसा आयो। हामी 30वटा स्कुलको सानो सहयोग, कोही अस्थायी सहयोग, यस्तै टिएलसी, टेम्पोररी क्लासरुम, हामी 7वटा जिल्लामा स्कुलको सहयोग दिँदैछन् अहिले। काठमाडौँ, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली। हामी त्यही 29 गतेको केन्द्रबिन्दु ठाउँमा पनि पुग्यो, सुनखानी गाविस दोलखामा, त्यहाँ 4-5वटा स्कुलको सहयोग। गाउँ गाउँतिर सबै स्कुल भट्क्यो। हामी कोही स्कुलमा टिएलसी क्लासरुम, कोही स्कुलमा टोइलेट, खानेपानी। पहिले मुहान थियो स्कुलहरूमा, अहिले छैन। सो नगरहोप नेपालको काम अनगोइङ हो। अनि यो नयाँ काम यो वर्षको मेबी फर 6 मन्थ्स, 6 महिनाको काम, यो 30वटा स्कुल अलिअलि सहयोग दिने, त्यसपछि ब्याक टु नर्मल हाम्रो।
यस्तै उनी फ्रान्सका नागरिक। भूकम्प पश्चात विद्यालयहरू बनाउन स्वयंसेवा गरिरहेका उनले आफ्नो अनुभव यसरी साटे।
I'm volunteer in Nepal. I choose to came after the earthquake because I already came 2 years ago and I made some friends and I wanted to help them after the earthquake because there was, I saw on TV, French TV, many disaster of the earthquake, and I was really shocked during, I think three days I was shocked and I was thinking, what can I do? I say, yeah, this summer I have to go back to Nepal.
And now I'm trying to do the best as I can. I help Baba and his association, Nagar Hope, for painting his school.
सेवा गर्न सम्पत्ति होइन, हृदय र सोच चाहिन्छ। यो भनाई ध्रुवकुमार भुजेलको जीवनसँग मेल खान्छ। पर्यटकलाई हिमाल घुमाउने क्रममा दाहिने खुट्टा गुमाउनु परेको उनले कृत्रिम खुट्टाको सहायताले हिँड्ने गर्छन्। तथापि लोक कल्याणको क्षेत्रमा उनको जाँगरमा कुनै कमी छैन। भोगाईहरूबाट शिक्षा लिएर यो कार्यमा लागेको बताउने उनी नगरहोप नेपालका संस्थापक अध्यक्ष हुन्। संस्थाको स्थापनाको विषयमा उनी यसो भन्छन्।
तर कसरी खोलियो भन्दाखेरि नगर होप नेपाल पहिले म हिमाल जान्थेँ, ट्रेकिङ जान्थेँ, 4-5वटा बच्चा पालेँ आफ्नै हिसाबले। त्यो मेरो एनजिओ बनाउने कुनै सोच थिएन, किनभने $1000 कमाएर मैले 5वटा बच्चा पाल्न ठुलो कुरो होइन। त्यहाँबाट सुरु गऱ्यो मैले, अब 2005मा बच्चा पाल्यो, ल्यायो 4जना 3जना बच्चा। त्यसपछि पछि गएपछि मैले मेरो खुट्टा एक्सिडेन्ट भयो, खुट्टा गयो होइन। त्यसपछि मैले संस्था बनाएँ, किनभने त्यो बच्चाहरूलाई मैले कि ब्याक गर्नु पऱ्यो होइन कि मैले संस्था बनाउनु पऱ्यो, अथवा मैले अनि डक्टर मेरो सल्लाह भयो एउटा संस्था खोलौँ त, तर म ठुलो चाहन्न, सानै खोलौँ, बरु थोरै बच्चाले सुविधा पाओस् भनेर मैले भने। त्यसपछि ऊ र म सम्झौता भयो, नगर होप भनेर संस्था एउटा जन्माइयो दुईजना भएर। अनि अहिले मैले के र त्यो खोलेको भन्दाखेरि म पनि ठमेलमै 2-3 रात सुतेको छु एकादेशमा, जब म गाउँबाट आयो। त्यसले त ठमेलको बच्चाहरूसँग हामी लड्न खोज्यो, सकेन। त्यसपछि मैले चाहिँ अब जहाँ बाटोमा भेट हिमालमा हिँड्दाखेरि गाउँको बच्चाहरू टिपेर ल्यायो, घरमा पालेँ। त्यसपछि मेरो काममा इम्प्रेसन भयो, उसको फ्यामिली डगको फ्यामिलीहरू इम्प्रेसन भयो। त्यसपछि मेरो खुट्टा गएपछि उनीहरूले नै मलाई अहिले तलब स्यालेरी छैन, लिँदैन, त्यही बच्चाहरूलाई रासन पासन दिन्छन्।
भूकम्पपछि विभिन्न विद्यालयहरूमा विभिन्न सहयोग अनि शिक्षाको क्षेत्रमा योगदान गर्दै आएका उनले नगरहोप नेपालले विभिन्न कारणवश पढाइबाट वञ्चित हुनु परेका बालबालिकाहरूको शिक्षाका लागि कार्य गर्ने बताउँछन्।
आफूले पनि पढ्न नपाएकोले सानैमा घरबाट भागियो, पढ्न नपाएकोले म चाहिँ पढाइमा एजुकेसनमा फोकस गर्छु होइन। अनि त्यसरी बिस्तारै बिस्तारै अनि हामीले सेल्टर खोल्यौँ टेकुमा। त्यहाँ चाहिँ प्रायः खाली सिसी, पुरानो कागज, प्लास्टिक टिप्नेहरू बच्चाहरू थियो पहिले, अहिले कम छन् ती, अहिले चाहिँ गरिब बच्चाहरू छ हाम्रो सेल्टर। त्यहाँ आउँछन्, लुगा फेर्छन्, स्कुल जान्छन्, स्कुलबाट आउँछन्, त्यहाँ होमवर्क गर्छन्, त्यसपछि उनीहरू घर फर्किन्छन्। त्यो हिसाबको एउटा सेल्टर छ। नगरकोटमा आफ्नै नगर होपको स्कुल एउटा खोलियो गाउँमा, नगरकोटबाट 1.5 घन्टा हिँड्नुपर्छ। किन त्यहाँ खोलियो त्यो स्कुल पनि भन्दाखेरि बच्चाहरू 5 वर्षको बच्चा 1.5 घन्टा हिँड्न गाह्रो पर्छ। त्यसैले त्यहाँ बच्चा अहिले खोलियो, एउटा सानो स्कुल खोलिएको छ, कम्युनिटी स्कुल खोलिएको छ नगर होप नेपालको नाममा।
विद्यालय विहीन हुनु परेका बालबालिकाहरूको निमित्त विभिन्न संस्थाले यसरी विद्यालय बनाइदिए पश्चात अभिभावक तथा स्थानीय यसरी खुसी जाहेर गर्छन्।
खुसी लागिरहेको छ, यतिको भयो, यतिको गरेर पढ्न पाइयो बच्चाहरूले होइन, शिक्षा लिन पाइयो, त्यति खुसी लागिरहेको छ, राम्रो लागिरहेको छ।
विद्यार्थीलाई मद्दत त धेरै पुगिरहेछ विद्या होइन। अब त्यस्तो भवनमा पढ्नु परेन होइन, उनीहरूलाई सजिलो तरिकाले अब यहाँ राम्रोसँग पढ्नु पाए। सबैभन्दा ठुलो कुरो चाहिँ हामीले यही नै मान्नुपर्छ कि सहयोगदाताहरूले हामीलाई यति हाम्रो छेउमा आएर हाम्रो स्कुललाई यति सहयोग गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। हाम्रो साना साना बच्चाहरू छन्, उनीहरूको लागि सजिलै छ पढ्नको लागि चाहिँ।
अहिले भन्नुपर्दा अब अहिले त स्कुलको पढाइ पहिलाको तुलनामा धेरै राम्रो छ। अब यो अहिले बनेको यो सानो सानो भवनहरू जुन अहिले राम्रो छ, बच्चाहरूको लागि पढ्ने ठाउँ थिएन, बसोबासको ठाउँ थिएन, अब राम्रो पढाइ हुन्थेन, अब कहाँ बस्ने कहाँ थियो, बिहान पानी आउँदा पढ्ने ठाउँहरू थिएन। त्यसले भवन सवन बनाएर राम्रो भएको छ। बच्चाहरूलाई पनि अब अलिक एट्र्याक्सन भएको छ नि, कलर सलर फुल देखेर बच्चाहरूलाई पनि नौलो किसिमको भएको छ।
विद्यालयको रङरोगनमा आफै पनि रमाइरहेका बालबालिकाहरूले भूकम्पको अनुभव अनि विद्यालयका शिक्षाको बारेमा यसरी सुनाउँछन्।
अङ्कलको पसलमा बसिरहेको थिएँ।
अनि के गर्नुभयो त?
भागे।
भागे? कहाँ भाग्नुभयो?
यता।
यहाँ ग्राउन्डमा।
यता भागेर। अनि त्यसपछि के डर लाग्यो तपाईँलाई?
अँ,
लाग्यो? कति कक्षामा पढ्नुहुन्छ?
कक्षा 4मा पढ्छु।
कक्षा 4 मा पढ्नुहुन्छ? ए के के पढ्न आउँछ सुनाउनुहोस् त।
आफ्नो नाम, बाबाहरूको नाम, क्वेसन एन्सरहरू आउँछ अनि रिड गर्ने आउँछ, राइटिङ गर्ने आउँछ।
ए सबै आउँदो रहेछ तपाईँलाई है। भूकम्पको बेला के गर्दै हुनुहुन्थ्यो?
काफल खाँदै थिएँ।
के गर्नुभयो त त्यसपछि?
भागे।
डर लाग्यो?
लाग्यो।
लाग्यो? ए अनि के गर्नुभयो डर लागेपछि? मम्मी
आमाहरूसँग बसिरहेँ।
हो? ए यहाँ स्कुलमा कस्तो लाग्छ तपाईँलाई?
रमाइलो लाग्छ।
रमाइलो लाग्छ? गीत आउँछ तपाईँलाई?
आउँछ।
लगाइदिनुहोस् त।
पारी त्यो डाँडामा हेर घाम लाग्यो गमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन, अनि घामले मलाई सताउला काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउन।
सबैजना राम्रो हुनुहुन्छ अनि टिचरहरूको नि पढाइ एकदम राम्रो छ।
रमाइलो लाग्छ तपाईँलाई स्कुलमा?
एकदम रमाइलो लाग्छ।
जहाँ कर्तव्य स्पष्ट छ त्यहाँ ढिलाइ गर्नु मूर्खतापूर्ण हुन्छ। यस्तै सोच अनुसार बालबालिकाहरूको गुणस्तरीय शिक्षाको निमित्त बालमैत्री शिक्षा पद्धतिबाट अगाडि बढिरहेको एक विद्यालय हो जनउद्धार मावि। सीतापाइला स्थित जनउद्धार माध्यमिक विद्यालय एक नमुना विद्यालयका रूपमा सञ्चालित छ। सामुदायिक विद्यालय भएर पनि राम्रो नतिजा निकालिरहेको यस विद्यालयले बालमैत्री शिक्षा पद्धतिलाई अँगालेको छ। विद्यालयको अध्यापन शैली र बालमैत्री वातावरणको विषयमा विद्यालयका सहायक प्रधान अध्यापक यसो भन्नुहुन्छ।
यो विद्यालय सरकारी विद्यालय भए पनि हामीले यो विद्यालयलाई चाहिँ बालबालिकाले जुन उमेरमा सिक्छन् त्यो सिक्ने समयमा चाहिँ उनीहरूले एउटा शान्तपूर्ण एउटा पोजिटिभ वातावरणमा सिक्न सक्यो भने मात्र उनीहरूले भविष्यमा धेरै चाहिँ सृजनात्मक काम गर्न सक्छ भन्ने जुन विषय लिएको छ त्यसलाई चाहिँ हामी बालमैत्री भन्छौँ। बालबालिकाले खेल्दै सिक्ने प्रणाली पनि छ यसमा र पनिसमेन्ट भनेको हामी कहाँ जिरो हुन्छ। पनिसमेन्ट कर्पोरल पनिसमेन्टको चाहिँ हामी जिरो छ हामीकोमा। यसको सट्टामा चाहिँ के गर्नुहुन्छ भनेर हामीलाई सोध्नुभयो भनेदेखि हामीले उहाँहरूमा स्टडी गर्छौँ, अध्ययन गर्छौँ र उहाँहरूको समस्या पत्ता लगाउँछौँ र समस्या पत्ता लगाइसकेपछि को कोसँग चाहिँ स्टेक होल्डरहरूसँग कुरा गर्नुपर्ने हो, हामी चाहिँ एउटा टक थेरापीको माध्यमबाट हामी अगाडि बढ्छौँ, जसलाई हामी कहाँ चाइल्ड काउन्सिलिङ रुम पनि छ। अहिले त भूकम्पले प्रभाव परेकोले त्यो रुमलाई चाहिँ हामीले अलिकति टिएलसीमा चाहिँ हामीले प्रयोग गरेको छौँ। त्यस कारणले यो चाहिँ विद्यार्थीको समग्र विकासको लागि चाहिँ हामीले यो गरेको छौँ भनेदेखि अर्को कुरा के हुन्छ भने हाम्रो अभिभावकलाई पनि हामीले त शिक्षा दिनुपर्छ भनेको छ। कस्तो शिक्षा दिने भन्दाखेरि आफ्नो बालबालिकालाई पढ्नको लागि वातावरण कस्तो सिर्जना गरिदिन सक्यो भनेदेखि जसमा चाहिँ बिना पैसा नै त्यो वातावरण सिर्जना गर्न सकिन्छ भन्ने हामीले यहाँ ट्रेनिङ चलाउँछौँ, जसलाई हामी पोजिटिभ प्यारेन्टिङ भन्छौँ। यो त सेभ the चिल्ड्रेनले हामीलाई ऊ दिएको छ, त्यसको टर्ट चाहिँ म नै हो, स्रोत व्यक्तिको रूपमा मैले नै काम गर्छु र अर्को चाइल्डको चाहिँ साइकोलोजीको रूपमा चाहिँ मनोसामाजिक विमर्शकर्ताको रूपमा मैले काम गर्छु। अर्को एकजना म्याम पनि हुनुहुन्छ।
वैशाख 12 पछिका दिनहरूमा विद्यालयलाई त्रासमुक्त बनाउन सञ्चालित कार्यक्रम अनि विद्यालयमा भएका सहयोगका विषयमा उहाँ यसो भन्नुहुन्छ।
जसले 12 गतेको भूकम्प पछाडि पनि विद्यार्थीहरूमा देखेका तनावहरू, स्ट्रेसहरू जुन छन् त्यो चिजलाई हामीले समाप्त गर्नको लागि हामीले केही समय चाहिँ सरकारले भनेको भन्दा पनि अगाडि हामीले चाहिँ त्यो सञ्चालन गरिसकेको थियौँ, जबकि त्यो CFLC भन्छौँ, त्यो सञ्चालन गर्नको लागि चाहिँ हामीलाई सिभिस भन्ने संस्थाले हामीलाई सपोर्ट गर्नुभएको थियो। यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ ताकि भवन भत्किएको सबैलाई देख्छ तर बालबालिकाको मन भत्किएको कमैले मात्र देख्छ। त्यो देख्नको आँखा भनेको चाहिँ एउटा सामाजिक मनोविमर्शकर्तासँग मात्रै सम्भव हुन्छ भनेर हामीले अगाडि बढ्यौँ। र अहिले त्यसपछिबाट जब हाम्रो भवनहरू सबै क्षतिग्रस्त भएको छ, तपाईँले देख्न सक्नुहुन्छ, त्यसपछि हामीले पालमुनि बसेर पढायौँ र त्यसपछि हामीले रेस्टलेस भन्ने संस्था आयो, उहाँ संस्थासँग कुरा गऱ्यौँ, उहाँले चाहिँ हामीलाई 3वटा चाहिँ दिनुभयो र विभिन्न सङ्घ संस्थाहरू यो विद्यालयमा आउने क्रम जारी रह्यो र हामीले पनि आवश्यक परेको सामान मात्रै हामीले चाहिँ चिज मात्रै हामीले चाहिँ सहयोग लियौँ र अनावश्यक परेको सामान चाहिँ हामीले थुपार्ने काम कहिले पनि गरेनौँ, पहिला पनि गरेको छैन, अहिले पनि हामी गर्दैनौँ। र त्यसपछि जब यो बन्दै थियो त्यसपछिबाट हाम्रो यो नगर होपको साथीहरू आउनुभयो। उहाँहरू आउनुभएपछि कति भाइ बहिनीहरूलाई चाहिँ यो भूकम्पको चाहिँ बेलामा कपीहरू पुरेको हुनसक्छ, किताबहरू पुरेको हुनसक्छ, झोला नहुन सक्छ भनेर बाँड्न आउनुभएको थियो।
उहाँले त्यो बाँड्नुभयो। त्यो सिस्टम पनि बडा हाम्रो चाहिँ कस्तो छ भनेदेखि कुन कक्षामा कति विद्यार्थीलाई आवश्यकता हो भन्ने कुरो प्रशासनले गर्दैनौँ हामीले, त्यही कक्षा शिक्षक र त्यहाँ पढाउने साथीहरूले चाहिँ गर्नुहुन्छ, जसलाई चाहिँ नर्सरीदेखि 3 कक्षासम्म अथवा इसिडी क्लासदेखि 3 कक्षासम्म चाहिँ 2जना शिक्षकले जिम्मा लिनुहुन्छ। यसलाई ग्रेड टिचिङको माध्यमबाट हामीले चाहिँ गरेको छौँ। त्यहाँबाट कुरा आइसकेपछि 5 कक्षासम्मको भाइ बहिनीहरूलाई उहाँले बाँड्नुभयो। त्यसपछि उहाँले के भन्नु भनेदेखि ड्रेस पनि छैन रहेछ भाइ बहिनीहरूको भन्नुभएपछि उहाँले फेरि ड्रेस पनि 60 जना चाहिँ उपलब्ध गराउँदै हुनुहुन्छ। र त्यसपछि अब के गरौँ त भनेदेखि हामीलाई अझ 3टा कोठाहरू पुगेको छैन भनेपछि उहाँले 3टा कोठा थपिदिनु भयो।
विद्यार्थीको मानसिकतामा असर नपुगोस् भन्ने ध्येयले एसएलसी विदाई कार्यक्रमलाई ढिला गरेको बताउनुहुने उहाँ यस विषयमा यसो भन्नुहुन्छ।
7 गते हामी यो विद्यालयमा चाहिँ एसएलसीको इनागुरेसन कार्यक्रमहरू गर्दैछौँ र हाम्रो संस्थाले जति संस्थाले हामीहरूलाई अहिले सहयोग गर्नुभएको छ त्यसलाई चाहिँ अहिलेसम्मको लागि हामी धन्यवाद पनि एउटा चाहिँ ज्ञापन गर्नुपर्छ, कृतज्ञता पनि ज्ञापन गर्नुपर्छ भनेर हामीले एउटा कार्यक्रम राखेको छौँ। त्यो सँगसँगै एउटा मोटिभेसन कन्सर्ट भनेर चाहिँ एउटा राखौँ भनेर हामीले उहाँसँग कुरा गरेपछि उहाँले त्यो म्यान पावर पनि उहाँले दिनु हुँदैछ। बिहिबारको दिन चाहिँ हामी यो कार्यक्रम गर्दैछौँ। अब सरलाई लाग्न सक्ला अरूले त्यो गरिसक्यो एसएलसी इनागुरेसन कार्यक्रम, सम्मान कार्यक्रम गरिसक्यो, तर तपाईँले किन ढिलो गर्नुभयो भन्दाखेरि प्रायः हाम्रो विद्यालयमा यो सरकारी विद्यालयमा पनि एसएलसीको रिजल्टमा 100% डिस्टिङसन र फर्स्ट डिभिजनमा विद्यार्थीहरू पास हुनुहुन्छ। तर यसपालि चाहिँ एकजना बहिनी जसलाई चाहिँ 5 नम्बरको कमीले गर्दाखेरि 1 नम्बरै भन्नु पऱ्यो, गेस दिँदाखेरि 5 नम्बर पुग्थ्यो होला नि, 1 नम्बरको कारणले गर्दा उहाँ असफल हुनुभयो। उहाँलाई हामीले पर्खेर बस्यौँ किन उहाँहरू कन्फर्म पास हुनुहुन्छ भन्ने हामीलाई थाहा थियो र अहिले अस्ति रिजल्ट भएको छ, त्यो पास भएपछि हामीले चाहिँ छिट्टो एकै ठाउँमा प्याक गरेर चाहिँ उहाँलाई पनि हामीले सम्मान नछुटाउनु हामीले गर्छौँ, ताकि हाम्रो कुनै पनि कुराहरूले गर्दाखेरि बालबालिकाको मनमा कुनै पनि त्यस्तो कुरा नरहोस् जसले भविष्यसम्म चाहिँ मलाई यस्तो गरिदिएको भएको हुन्थ्यो नि, मलाई पनि यस्तो गरिदिएको भए हुन्थ्यो भनेदेखि नेगेटिभ कुराहरू चाहिँ कहिल्यै पनि नरहोस् भन्ने कारणले गर्दाखेरि हरेक कार्यक्रमहरू गर्दाखेरि हामीले बालबालिकाको मनभावलाई छुने, बुझ्ने र पछिसम्मको लागि एउटा दक्ष जनशक्ति तयार गर्ने काममा चाहिँ हामी लागि परेको छौँ। यो विद्यालय लागि परेको छ र यसमा चाहिँ सम्पूर्ण स्टाफ साथीहरू र सँगसँगै समुदाय सबैले चाहिँ हामीलाई भरपुर सहयोग गर्नुभएको छ। विशेष गरी त यहाँ पढाउनु हुने अभिभावकहरू अत्यन्त पोजिटिभ हुनुहुन्छ।
जनउद्धार माविको शिक्षा पद्धतिबाट सन्तुष्ट रहेका अभिभावक यसो भन्छन्।
मलाई त अहिलेसम्म त राम्रै लागिरहेको छ, राम्रै पढिरहेको छ बच्चाहरूले, शिक्षा राम्रै छ, टिचरहरू पनि राम्रै हुनुहुन्छ अहिलेसम्म।
हाम्रो बच्चाहरू चाहिँ एकदमै राम्रो के, अन्त भन्दा नि मलाई बोर्डिङको चाल लाग्दैन कि हाम्रो यो स्कुलको पढाइ असाध्यै राम्रो छ क्या। त्यस कारणले गर्दाखेरि म बोर्डिङमा पढाउने बच्चाहरूलाई नि सरकारी भनेर हेला नगर्नु कि सरकारी स्कुलले पनि दिन्छ राम्रो भन्ने सोच पनि छ र भएको पनि छ।
पहिलाको स्तरमा धेरै राम्रो छ पढाइहरू। अब सरहरू पनि धेरै राम्रो हुन्छ पहिलाको तुलनामा। अब पहिला व्यवस्थापक समितिले पनि अब पहिलाको भन्दा राम्रो गरेको छ, कामहरू गरेर देखाएको छ, यताउति छ होइन। बच्चाहरू विद्यार्थीहरू पनि बढेको छ, समग्रभन्दा सबै राम्रै छ अहिलेको तुलनामा।
कलिला बालबालिकाको भविष्यका लागि सोचेर शिक्षाको क्षेत्रमा पहल गरिरहेका डक र ध्रुव जस्ता व्यक्तिको कार्य अनि जनउद्धार माविको अध्यापन शैली अत्यन्त प्रशंसनीय छ। यस्ता सोचहरूले समाजमा अशिक्षितको संख्या कम गर्न मद्दत पुगोस्, हाम्रो कामना। भूकम्पले भत्केका विद्यालय अनि बाल मस्तिष्कलाई समेत रङरोगन गरिरहेका नगरहोप नेपाल जस्ता संस्थाको कार्य अत्यन्त सराहनीय छ। साथै जनउद्धार माविद्वारा सञ्चालित बालमैत्री शिक्षा पद्धति अत्यन्त प्रभावकारी देखिन्छ। यस्तै शिक्षा प्रणाली अन्य विद्यालयहरूले पनि अनुसरण गर्न सके अवश्य रूपान्तरित हुनेछ हाम्रो समाज। हवस् त, आजको निमित्त कार्यक्रम रूपान्तरणबाट बिदा चाहन्छौँ। आगामी अङ्कमा अर्को एक नयाँ प्रेरणाका कथाका साथ उपस्थित हुनेछौँ। फेरि भेटौँला। नमस्कार।